केही समय अगाडि सिधा कुरा डटकम अनलाइन खबरले सार्वजनिक गरेको समाचार the डार्क फाईल अन्तर्गत 400 बढी भ्रष्टाचारको मुद्दा डिसमिस गराउन सर्वोच्च अदालतको न्यायाधीश सहभागी बैठकको स्ट्रिङ् अप्रेसन शीर्षकको समाचार आएपछि कान्तिपुरका मालिक कैलाश सिरैया, अन्नपूर्ण पोष्टका मालिक रामेश्वर थापा र एकजना तत्कालीन प्रधान न्यायाधीश सहित अन्य ठुल्ठुला व्यक्तिहरू बसेर अदालतमा परेको मुद्दाको विषयमा 400 भन्दा बढी भ्रष्टाचारको विषयलाई लिएर मोलमोलाई गरेको एउटा अडियो बाहिर आउँछ। त्यस विषयलाई लिएर अदालतमा मुद्दा पर्छ र अहिले उनीहरूलाई जेल सजाय सुनाइन्छ। के यो सजाय सही हो त या गलत हो? यसै विषयमा रहेर आज हामी चर्चा गर्नेछौँ। जुन यो 400 भन्दा बढी भ्रष्टाचार गरेको केस अख्तियारले रङ्गे हात घुस लिँदा लिँदै समाएका व्यक्तिहरू थिए। उनीहरूलाई निर्दोष साबित गराउन यी ठुल्ठुला व्यक्तिहरूले अख्तियारका एक कर्मचारीलाई जो स्ट्रिङ् अपरेसनमा सहभागी हुने गर्थ्यो ऊ हुन् राजकुमार तिमल्सिना, जसलाई तिनकुने स्थित अन्नपूर्ण पोष्टको अफिसमा बोलाएर यो मुद्दा मिलाइदिनु पर्यो भनेर मोलमोलाई गरिन्छ। जुन बेला अख्तियारका कर्मचारी राजकुमार तिमल्सिनाले गोप्य रूपमा अडियो रेकर्ड गर्दछ, जुन रेकर्डमा मुद्दा कमजोर बनाउन बयान फेर्न अनुरोध गरेको सुनिन्छ, साथै नमानेपछि पैसाको लोभ देखाइन्छ र पनि नमानेपछि यो मुद्दा हाम्रो हातमा छ, अख्तियारले मुद्दा हार्छ, अब एक हप्तापछि मुद्दा फैसला हुन्छ भनेर धम्क्याइन्छ। साथै तिम्रो 3 पुस्ते बायोडाटा निकालेको छु, पत्रिकामा पनि बेइज्जतीपूर्ण समाचार लेखिन्छ भनेर धम्क्याएको अडियो सुन्न सकिन्छ। जुन अडियो राजकुमार तिमल्सिनाले सिधा कुरा अनलाइन मिडियालाई दिन्छ र प्रकाशन पनि हुन्छ। उक्त समाचार सार्वजनिक गरेपछि समाचारले बजार नै तताउँछ। त्यसपछि उक्त अडियो रियल हो कि फेक हो भनेर पक्ष विपक्षहरूबीच बहस सुरु हुन्छ। ठुल्ठुला भ्रष्टाचारमा चुइक्क नबोल्ने ठुल्ठुला मिडियाहरू मालिकको बचाउमा यो अडियो फेक हो भन्दै विज्ञप्ति निकाल्छन्। विज्ञप्तिमा भनिएको हुन्छ भिडियो तुरुन्त हटाउन र उनीहरूलाई कारबाही गर्न माग गरे बमोजिम यसै बीचमा अदालतको मानहानि भएको भन्दै अदालतको एक कर्मचारीले मुद्दा हाल्छन्। सँगसँगै सर्वोच्च अदालतले डार्क फाइल नामक सम्बन्धी सम्पूर्ण समाचार 24 घण्टाभित्र डिलिट गर्न आदेश पनि दिन्छ। त्यसै अनुरूप अदालतको आदेश अनुसार भिडियो पनि डिलिट गरिन्छ। त्यस पश्चात विभिन्न मितिमा पटक पटक उक्त मुद्दाको फैसला सुनाउने निर्णय गरिन्छ, तर 4 पटकसम्म मुद्दाको फैसला सुनवाई गरिँदैन, मिति सारिँदै राखिन्छ। यसै बीचमा देशव्यापी रूपमा बाढी पहिरो र पानीले देशको विभिन्न ठाउँमा तहसनहस गरेर मानव जीवन अस्तव्यस्त भएको बेला मौका पारी उक्त निर्णयको विरुद्ध आवाज उठाउन नसक्ने समयको मौका छोपी पूर्णपाठको फैसला सुनाइन्छ, जसमा अडियो भ्रामिक र कपोकल्पित तथा फेक भएको भनिन्छ, जसकारण राजकुमार तिमल्सिनालाई 6 महिनाको कैद सुनवाई गरिएको छ। त्यसैगरी समाचार बनाउने लेख्ने सिधा कुराका सञ्चालक नवीन ढुङ्गाना र सञ्चारकर्मी युवराज कडेललाई 3-3 महिनाको जेल सजाय तोकिएको छ। सर्वोच्च अदालतले फैसला पनि बृहत इजलासबाट सुनवाई गरेको छ। यो बृहत इजलास भनेको ठुलो खालको बहस हो। उनीहरूलाई केही समय अगाडि अदालतले बिना शर्त माफी माग्न समेत भनेको थियो। माफी मागेको थियो भने कैद मिना हुन्थ्यो, तर उनीहरूले माफी मागेनन्, जसकारण अहिले उनीहरूलाई कैद सजाय सुनवाई गरेको छ। उनीहरूलाई यो सजाय अदालतको अवहेलना र मानहानि गरेको आरोपमा सुनवाई गरेको हो। तर यसअघि पनि अदालतमा शीर्ष नेताहरूले अदालतको मानहानि गरेको मुद्दा परेको थियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अदालतको आदेश मान्नुहुन्न भन्दा गिरिजाप्रसाद कोइरालाले लाउडा काण्डमा अदालत जान्न भनेको र पुष्पकमल दाहाल प्रचण्डले भाषणको क्रममा अदालतले दिउँसै रात पार्न खोज्यो भन्दा उनीहरूलाई पनि अवहेलना र मानहानिको मुद्दा लागेको थियो, तर कारबाही भने भएन। नेपालको सिनारियोमा अदालतको मानहानि र अवहेलनाको केसमा यति ठुलो कारबाही र सजाय गरेको यो पहिलो पटक हो। यस्तै कुराहरू केलाउँदै जाने हो भने ठुलालाई चैन र सानालाई ऐन भन्ने उखान मिल्न जान्छ। तपाईँलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।